हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घर लिएर आएको छु तपाईहरुको लागि। काठमाडौँ गोकर्णेश्वर मन्दिरबाट 300 मिटर भित्र रहेको छ। हालसालै बनेको 2.5 तले 12 बाई 12 पिलर भएको 4 आनामा बनेको घर रहेको छ। यदि तपाईहरु घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको, स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक भएको घर रहेको छ यो। यदि तपाईहरु राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने आज हामीले लिएर आएको छु तपाईहरुको लागि। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नु होला। केही समस्याको कारणले निकै नै सस्तोमा बिक्रीमा आएको छ यो घर। यदि तपाईहरु गोकर्ण मन्दिर छेउतिर घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ यो। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू हेरेर क्लियर भएर लिन सक्नुहुनेछ। यदि तपाईहरुलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यस्तै तपाईहरु पनि घर जग्गा बेच्न अथवा किन्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईहरुको लागि। काठमाडौँ गोकर्णेश्वर नगरपालिका गोकर्ण मन्दिरबाट 300 मिटरभित्र रहेको छ। 26 फिटे बाटोबाट एकितभित्र 10-12 फुटे बाटोमा रहेको छ। 4 आनामा बनेको 2.5 तले घर रहेको छ। अब म तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। ठुलो खालको गाडी पार्किङ गरेर यहाँहरूले बाइकहरू पार्क गर्न सक्नुहुनेछ। दुईतिर छोडेर साह्रै राम्रो उज्यालो घर रहेको छ यो। यतापट्टि साइडमा खुल्ला राखेको छ भने यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। मुनिको फ्ल्याटमा चाहिँ यहाँहरूले यता पछाडिबाट ढोका राखेको पाउन सक्नुहुनेछ भने हात खुट्टा धुनको लागि एउटा धारा राखिएको छ। मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईहरुलाई देखाउन सकिनँ, सिधै तपाईहरुलाई माथि देखाउने छु। यदि तपाईहरु घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो दुईतिर छोडेर उज्यालो घर रहेको छ यो। आउनुहोला, आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर, यो घरको मूल्य अन्तिममा राखिदिनेछु यहाँहरूलाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अब म तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट मार्बल युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले सेफ्टीको लागि काठको रेलिङ प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। कलरहरू सफा खालको लगाएर साह्रै राम्रो आकर्षक चिटिक्कको घर रहेको छ यो। यो दोस्रो तल रहेको छ। अब म तपाईहरुलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खापा राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनको युज गरेर झुमर फिट गरेर साइड भित्तामा 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। दुईटा रुमलाई एउटै नै बनाएको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो लिभिङ रुमबाट बाहिरपट्टि यहाँहरूले कौसीको दृश्य देख्न सक्नुहुनेछ भने कौसीमा जाने ढोका रहेको छ। यो साह्रै राम्रो आकर्षक घर रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। टिभी राख्ने र्याकदेखि लिएर सम्पूर्ण फिनिसिङ राम्रो गरेको छ। अगाडिपट्टि यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर ब्रान्डेड सामान प्रयोग गरेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ यो कमन टोयलेट बाथरुम। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम रहेको छ भने यो बेडरुम पनि साह्रै राम्रो एकदमै फराकिलो रहेको छ। साइड भित्तामा 3D painting गरेर कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। ठुलो खालको दराज राखेर, ठुलो खालको पलङ राखेर, भित्ताभरिकै दराज राखेर एकदमै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यो रुमबाट यहाँहरूले बार्दलीमा निस्किने ढोका पाउन सक्नुहुनेछ भने तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ यो बेडरुम निकै नै फराकिलो रहेको छ। अगाडिपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो एट्याच टोयलेट बाथरुम रहेको छ भने यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ। साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईहरु घर लिँदै हुनुहुन्छ भने आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। अब म तपाईहरुलाई अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो अर्को बेडरुम रहेको छ भने यो बेडरुम पनि एकदमै फराकिलो पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा बेड राखेर एउटा दराज राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने साइडभित्रमा पनि यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। 4 आनामा बनेको 2.5 तले घर रहेको छ। यो फ्ल्याटमा यहाँहरूले ठुलो खालको लिभिङ रुम र दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। किचन चाहिँ माथि रहेको छ। अब म तपाईहरुलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो टप फ्लोरको कौसी रहेको छ भने कौसीमा पनि बुट्टावाला टाइल युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो हात धुने बेसन रहेको छ भने यहाँ वासिङ मेसिन राख्ने पोइन्ट राखेको यहाँले दृश्यमा देख्न सक्नुहुनेछ भने अगाडिपट्टि कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक हिसाबले बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। डबल प्यानल राखेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यतापट्टि बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने सुन्दर कलर लगाएर सिलिङमा पनि कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको दराज राखेर एउटा पलङ राखेर निकै नै खुल्ला ठाउँ यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुम रहेको छ भने किचन रुम पनि साह्रै राम्रो एकदम फराकिलो रहेको छ भने किचन स्ल्याबमा पनि राम्रो खालको टाइल मार्बल युज गरेर भित्ताभरिकै दराज सामान राख्ने दराज बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि डाइनिङ टेबल राखेर एकदम खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेको छु। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। फलामे भर्याङ साह्रै राम्रो सेफ्टीको लागि आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने छत एकदम खुल्ला रहेको छ। यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर मन्दिरबाट 300 मिटरभित्र रहेको छ। हाइवेबाट 26 फुटे पिच बाटोबाट एक किताभित्र 10-12 फुटे बाटोमा 4 आनामा बनेको 2.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको 10वटा रुम पाउन सक्नुहुनेछ यहाँहरूले। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यदि तपाईँहरू घर जग्गा किन्न अथवा बिक्री गर्नको लागि हामीलाई सम्झिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य मात्र 2 करोड 40 लाख हुनुभएको छ भने त्यसमा पनि तु पास गर्नुभयो भने मूल्यमा पनि मिलाएर दिने तपाईँहरूको भाउमा घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।